नमस्कार, म कार्यक्रम प्रस्तोता विवेक नेउपाने। यति बेला पोखरा महानगरपालिका वडा नम्बर 5 को मातहतमा रहेको गतिशील महिला आमा समूहको आफ्नै सामुदायिक भवनमा छु। यति बेला चाहिँ मसँग हुनुहुन्छ यसै संस्थाका अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, सचिवज्यू र कोषाध्यक्षज्यू। संस्थापक अध्यक्षज्यूको शुभ नाम रहेको छ शारदा अधिकारी। उहाँ विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर काम गर्नुभएको छ। उहाँ धर्मस्थली आधारभूत विद्यालयमा शिक्षक पदमा रहेर पनि काम गर्नुभएको छ। हजुरलाई स्वागत छ म्याडम कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सँगसँगै यस संस्थाको अध्यक्ष पदमा हुनुहुन्छ बिमला आचार्य। उहाँ पनि विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर काम गर्नुभएको छ। हाम्रो रचनात्मक गार्मेन्ट उद्योगको कार्यसमिति सदस्य हुनुहुन्छ। कृषि पशुपालनको पनि सदस्य पदमा हुनुहुन्छ। सफल महिला विकास समितिमा पनि हुनुहुन्छ उहाँ। समीक्षा टोल विकास संस्थाको पनि सदस्य पदमा भएर काम गर्नुभएको छ। उहाँ एकजना महिला भएर हामी पुरुष सरह काम गर्न सक्छौँ भन्ने हेतुले उहाँ चाहिँ अहिले यो गतिशील महिला आमा समूहको बागडोर सम्हालेर हिँड्नु भएको छ। उहाँलाई ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ म्याडम कार्यक्रममा।
हस्, धन्यवाद।
यस सँगसँगै सचिवज्यू हुनुहुन्छ। सचिवज्यूको शुभ नाम रहेको छ अप्सरा बराल। उहाँ विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर काम गर्नुभएको छ। उहाँ चाहिँ यस संस्थाको सचिव पदमा हुनुहुन्छ भने गोलचौतारा महिला विकास समितिको कोषाध्यक्ष पदमा हुनुहुन्छ। उहाँ पनि एकजना महिला हुनुहुन्छ। हामी पुरुष सरह काम गर्न सक्छौँ भनेर यो गतिशील महिला आमा समूहमा कार्यरत रहेर एकदम महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ। उहाँ सचिव पदमा रहेर काम गर्नुभएको छ। अध्यक्षज्यूलाई गाइडलाइन गर्ने काम गर्नुभएको छ। म्याडमलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
साथसाथै यसै संस्थाको संस्थापक कोषाध्यक्ष हुनुहुन्छ। उहाँको शुभ नाम रहेको छ तारा बराल। उहाँ पनि विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर काम गर्नुभएको छ। अबको क्रममा म्याडम हजुरलाई
धन्यवाद, नमस्कार। म यो गतिशील महिला समितिको स्टाफ पनि हो होइन। अहिले शाखा रूपी बन्नका अहिले 30 वर्ष काम गरेर म रिटायर भइसकेँ अहिले भर्खरमा।
ए हजुर,
र विभिन्न भन्नाले अब अन्नपूर्ण टोल विकास संस्थाको सदस्य होइन, अनि त्यस्तै कर्मचारी समितिको पनि गण्डकी प्रदेश गण्डकी प्रदेशको संयोजक थिएँ कि म।
ओहो ओहो। सँगसँगै कार्यक्रम हामी विधिवत रूपमा चाहिँ गरिसकेका छौँ, सुरुवात गरिसकेका छौँ। अबको क्रममा गतिशील महिला आमा समूहको संस्थापक अध्यक्षज्यूतिर म जान चाहन्छु। संस्था स्थापना चाहिँ कहिले भएको म्याडम?
हामीले 2064 सालमा हाम्रो यहाँ कस्तो थियो भने पहिला चाहिँ यो वडा नम्बर 5मा खास हाम्रो यो माथिल्लो, यो तल्लो र माथिल्लो कुलाको बिल भन्ने छ कि यहाँ मालेपाटन एरियामा होइन।
हजुर। ओहो ओहो
यो एरियामा चाहिँ हाम्रो यो एरियामा चाहिँ आमा समूह नभएको अवस्था थियो होइन।
ओहो
यहाँ बाह्रै आमा समूह भन्ने समूह चाहिँ थियो।
ओहो
यो तल र माथि दुवै बेडलाई समेट्ने गरी यो बिचमा चाहिँ बागबारी छ, त्यसको तल र माथि गर्ने गरी यो एरिया पनि ठुलो भएको हिसाब किताबमा त हामीलाई चाहिँ यहाँ सामाजिक कार्यक्रमहरू के के गर्दाखेरि चाहिँ हामीलाई के के कुराहरूको अभावहरू पऱ्यो कि अब जस्तो भाँडाकुँडाहरू गर्ने, सांस्कृतिक कार्यक्रमहरू गर्दाखेरि यो वाद्यवादनका सामग्रीहरूको अभाव हुने, अनि बिहा व्रतबन्धमा भाँडाकुँडा कुल्चीहरूको अभाव हुने, यस्तै यस्तै कामहरूको चाहिँ यहाँ अभाव भएको चाहिँ महसुस गरियो।
ओहो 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 ओहो
हामीले 2064 साल माघ महिना जस्तो लाग्छ मलाई,
ओहो
त्यतिखेर चाहिँ यहाँ एकजना बाबुको बिहे थियो। त्यतिखेर हामीलाई कसार घुट्ने कराईको चाहिँ अभाव पऱ्यो कि।
ओहो
अनि अभाव परिसकेपछि हामी यसरी नै धेरै 8-10 जना दिदीबहिनीहरू त्यहाँ कसार बटार्ने कार्यक्रममा समावेश भएका थियौँ।
ओहो
अनि बस्दाखेरि चाहिँ हामीलाई यो पाउलोको आवश्यक पर्यो, के गर्ने होला भन्ने चाहिँ सानो एउटा कुराबाट हामीलाई चाहिँ अभाव खड्कियो।
ओहो
अभाव खड्किसकेपछि होइन हामी चाहिँ 2-4 हजार उठाएर चाहिँ हामीलाई आज चाहिने सामग्रीहरू हामी ल्याउँ न, ल्याइसकेर हामीले चाहिँ यहाँ युज गरौँ।
ओहो
अनि गरिसकेपछि कार्यक्रम जुत्ता हार्दाखेरि हामीलाई तलको समूहसित भर पर्नु पर्दैन, हामी चाहिँ यहीँ चाहिँ आफूले काम गर्न सक्छौँ, आफ्नो स्थानमा ती सामग्री भयो भने भन्ने हिसाब किताबले हाम्रो त्यहाँ कुरा उब्जियो।
ओहो ओहो
उब्जिसकेपछि हामी त्यो दिन चाहिँ हामीले दुईवटा चाहिँ हामीले कराईहरू किनेर ल्यायौँ कि कसार भुट्नु कराई किनेर ल्यायौँ।
ओहो ओहो
अनि ल्याइसकेपछि चाहिँ हामीले त्यो दिन चाहिँ हामी त्यो कराई ल्याएर हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ।
ओहो
अनि गरिसकेपछि त्यसको 2-3 दिनपछि चाहिँ हामी त्यो भोलिपल्ट त त्यो बिहेमा पैसा उठ्यो।
ओहो
अनि पैसा उठिसकेपछि चाहिँ अब यहाँ त बाह्रै आमा समूहले लिने गर्थ्यो होइन त्यो पैसाहरू यताउति।
ओहो
अनि गरिसकेपछि यहाँ माथिको यो माथिल्लो बेल्टको दिदीबहिनीहरूलाई अनि यो आज उठेको पैसा पनि यहीँ राखौँ, हामीले पनि यो कार्यक्रम यहीँबाट सुरुवात गरौँ, आर्थिक अभाव त हुने नै भयो कुनै काम गर्दाखेरि होइन।
ओहो ओहो ओहो
अनि अब त्यो चाहिँ यहीँ गरौँ भनेपछि त्यतिखेर हाम्रो लगभग 8,000 जति रुपियाँ उठेको थियो त्यो बिहेमा होइन समथिङ। अनि त्यो 8,000 रुपियाँ उठिसकेपछि हामीले त्यतिखेरै चाहिँ नि हाम्रो यो संस्थामा रहेका अहिले हिमालहरू हामीलाई खाँचो परेका अहिले हामीसित धेरै भाँडाकुँडा छन् तल, हामीले सुरुवात त्यहाँबाट गऱ्यौँ होइन। अनि त्यस गरेर त्यो पैसा हामीसित भइसकेपछि त्यसको 2-3 दिनपछि हामी 16 गतेको हाम्रो त्यो कुरा थियो। अनि हामीले चाहिँ 21 गते आएर वैशाखको 21 गते जस्तो लाग्यो मलाई। अनि हाम्रो यो चौतारीमा, यो गोल चौतारीमा चाहिँ हामी त्यहाँ लगभग 60-70 जना दिदीबहिनीहरू जम्मा भयौँ कि। अनि जम्मा भइसकेपछि त्यहाँबाट होइन एउटा समूह चाहिँ खोल्नु पर्यो। अब हाम्रो हरेक गतिविधिहरू गर्दाखेरि हामीलाई गाह्रो भयो। अब हाम्रो चाहिँ यो ठुलो हुँदाखेरि चाहिँ अब सबै दृष्टि पनि पुर्याउन गाह्रो हुन्छ नि त होइन, संस्था ठुलो भइसकेपछि, क्षेत्र ठुलो भइसकेपछि भनेर। अनि त्यो हिसाब किताबमा हामीले चाहिँ यहाँ ल हामी एउटा समूह खोल्ने भन्यो, के खोल्ने, समूह त खोल्ने, ल आमा समूह एउटा गठन गर्ने भन्ने एउटा चाहिँ हाम्रो साधारण माहौल बन्यो। अनि बनिसकेपछि धेरै दिदीबहिनीहरूले चाहिँ ल अब म्याडमलाई अध्यक्ष बनाउने, फलानालाई यो बनाउने यो बनाउने भन्यो। हामी चाहिँ त्यहाँ दुई चारजना काम गर्ने साथीहरूको नाम त्यहाँ घोषणा भयो होइन। अनि घोषणा भइसकेपछि अनि हामी बस्यौँ। अनि हामी बसेर मैले त्यतिखेर बिएड गर्दै थिएँ। अनि म अलिक पछाडि चाहिँ छोराछोरी मेरो बाबु र म सँगै ब्याचलर पढेको भनेपछि है। अनि त्यतिखेर म बिएड गर्दै थिएँ। अनि गर्दा गर्दै चाहिँ मैले एउटा चाहिँ गतिशील भन्ने त्यो किताब चाहिँ पढ्थेँ कि डाइनामिक भन्ने त्यहाँ। अनि त्यो साइन्स पढ्दै थिएँ। अनि त्यो पढेपछि के राख्ने होला हाम्रो यो संस्थाको नाम कसरी राख्ने होला भनेको मेरो छोरी चाहिँ सानो थियो, मम्मी गतिशील भनेको यो कहिले पनि के हुँदैन, शिथिल हुँदैन, यो निरन्तर बगिरहने कुरा हो, हजुरलाई यो गतिशीलको अर्थ थाहा छ मम्मी भनेर चाहिँ मेरो छोरीले चाहिँ भने कि। अनि त्यहाँबाट त्यो भनेपछि ओहो हाम्रो संस्थाको नाम त गतिशील राख्नुपर्छ क्या हो भनेर मैले प्रस्ताव पेश गरेँ होइन। अनि त्यसपछि चाहिँ हामीले अर्को एउटा आमा समूह, धर्मस्थली आमा समूहबाट त्यहाँबाट तपाईँको विधान कस्तो छ दिनु भनेपछि दिलमाया कोइराला दिदी हुनुहुन्थ्यो। अनि दिदीले चाहिँ त्यो विधान चाहिँ हामीलाई दिएर सहयोग गर्नुभयो। अनि मेरो श्रीमान वकिल हुनुहुन्थ्यो होइन। अनि मैले चाहिँ त्यो विधान ल्याएँ, घरमा ल्याएर छाँटकाट गरेँ। अनि छाँटकाट गरेर अनि त्यहाँबाट त्यो विधान हामी विधिवत रूपमै जाने भन्ने हिसाब किताबले हामीले मङ्सिरको 8 गते चाहिँ विधिवत रूपमा चाहिँ हामीले 65 सालमा दर्ता गऱ्यौँ हाम्रो संस्थालाई जिल्ला प्रशासन कार्यालयमा गएर होइन।
जिल्ला प्रशासन
अनि हामीले चाहिँ त्यहाँ गएर यो संस्थालाई चाहिँ दर्ता गरिसकेपछि अनि हाम्रो विधिवत रूपमा जस्तो अध्यक्ष म भएँ, उपाध्यक्ष हाम्रो अहिलेको अध्यक्ष हुनुहुन्थ्यो बिमला आचार्य हुनुहुन्थ्यो, अनि सचिव निर्मला ढकाल हुनुहुन्थ्यो त्यतिखेर। अनि त्यहाँबाट बिचमा चाहिँ उहाँ अमेरिका जानुभयो। त्यसपछि हामीले लक्ष्मी बराललाई फेरि अध्यक्ष सचिवमा राख्यौँ। अनि कोषाध्यक्ष मेरो सहकर्मी साथी उहाँ हुनुहुन्थ्यो। अनि मलाई चाहिँ एकदम मेरो काम गर्ने टिमहरू अनि 15 जनाको सदस्य हुनुहुन्थ्यो। अनि हामी यो संस्था बनाउन भनेर हामी रात दिन के अब तारा बराल, म, बिमला लगायत मेरो कार्य समितिको अब धेरै साथीहरू भनौँ होइन, अब 15 जना साथीहरू हुनुहुन्थ्यो। त्यो मध्ये हामी रात दिन खटेर हिँड्यौँ हामी, हेर्नुहोस् होइन। अनि त्यसपछि हामीलाई साथ दिने हाम्रो पछाडि चाहिँ त्यो 130 जना हाम्रो दिदीबहिनीहरू हुनुहुन्थ्यो। ल है आज यो काम गरौँ भनेपछि हामी जुरुक्क आउने, गोलचौतारामा जम्मा हुने। अनि हामी रातभरि, हामी त कुनै रात त हामी नसुतेर पनि भैली खेल्यौँ। हेर्नु हाम्रो यो आर्थिक पाटोलाई चाहिँ अलिक दह्रो बनाउने हिसाब किताबले। अनि हामी सांस्कृतिक कार्यक्रमहरू रतेउली, अब जस्तो यस्तो तिजको, अनि अब कसैको छोराहरू जन्मेर छैटौँ गर्छन् भने त्यस्तोमा हामीलाई कसले निम्तो गर्नुहुन्छ होइन। अनि त्यो निम्तो गर्ने कार्यक्रमहरूमा हामी पुग्दै हाम्रो संस्थालाई यो चाहिँ निरन्तर गतिमा ल्याउँदै ल्याउँदै गर्दाखेरि हामी त्यहाँ सदस्यहरू पनि गतिशील भनेपछि त्यहाँ सदस्यको ओहिरो लाउनेहरू एकचोटि हामीले 130-32 जनालाई त सम्हाल्नै गाह्रो थियो। अनि त्यसमा सुरु गर्दा गर्दै हामीले त्यो सुरु गऱ्यौँ। अनि हाम्रो आर्थिक पाटो पनि अलिकति मजबुत भयो। अनि हामीले चाहिँ यो बागवानीसित अब हामीलाई त संस्था चाहियो, हामी सधैँ झोलामा, हाम्रो कोषाध्यक्षले सधैँ झोलामा चाहिँ त्यो कागजपत्रहरू बोकेर अनि हामी यो चौतारीमा बसेर हामी सधैँ काम गर्थ्यौँ यसरी सबै दिदीबहिनीहरू मिलेर होइन। अनि हामी सबैजनाले चाहिँ एउटा यहाँ रामचन्द्र बराल भन्ने हाम्रो समाजसेवी हुनुहुन्छ। अनि हामीले चाहिँ अनि यहाँको दुई चारजना महेश्वर बराल लगायत अब यहाँका हाम्रो दाजुभाइहरूलाई हामीले के भन्यौँ भने हामी पनि पहल गरौँ न, बागवानीको जग्गा केही पाइन्छ भने यहाँ क्रियापत्री भवन एउटा निर्माण गरौँ होइन। अनि निर्माण गरिसकेपछि चाहिँ त्यो क्रियापुत्रीको भवनमाथि हाम्रो पनि अफिस बनाउला भन्ने हामीले चाहिँ त्यो उद्देश्य राखेर हामीले पहल गऱ्यौँ हेर्नु।
अह
अनि त्यतिखेर रामबहादुर भन्ने कि समथिङ एकजना सर
अह
रामबहादुर केसी।
हुनुहुन्थ्यो होइन। अनि उहाँ सही सरसित हामी डेलिगेसन गयौँ।
अह
अनि डेलिगेसन गइसकेपछि हामीहरूले चाहिँ निवेदनहरू हाम्रो त्यो प्रक्रियाबद्ध जाने कुरामा हामी गएर हामीलाई यो जग्गा पनि उपलब्ध गराइदिनु भयो।
अह
म उहाँलाई पनि आज सम्झिन चाहन्छु, उहाँलाई म मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु होइन।
अह
अनि अब यो क्षेत्रको लागि हामीलाई यो भवन हुनु भनेको ठुलो राहतको कुरा हो।
अह
हाम्रो यहाँ हरेक कार्यक्रमहरू हुन्छन्, सामूहिक कार्यक्रमहरू होइन, पनि यहाँ सञ्चालन छ।
अह
अनि यसरी चाहिँ हाम्रा कामहरू गतिविधि भइरहेको छ। अरू पनि भन्नुभयो तपाईँ संस्थाका कामहरू के थिए भन्दा हाम्रो समाजमा भएका घटना घटेका घटनाहरू हामी सानातिना केसहरू हामी आफै पनि मिलाउँथ्यौँ पहिला होइन।
अह अह अह
साना साना झै झगडाहरू अब घरको पारिवारिक तनावहरूलाई हामीले व्यवस्थापन गरेका थियौँ। अनि हामी संस्थाको वार्षिक कार्यक्रम अनुसार हामी चाहिँ वर्षको एकचोटि संस्थाका सदस्यहरूलाई चाहिँ हामी घुमाउन लैजान्थ्यौँ शैक्षिक भ्रमण। अब स्कुलको भए शैक्षिक भ्रमण हुन्थ्यो, यो चाहिँ हाम्रो अवलोकन भ्रमण गराउँथ्यौँ हामीले होइन। अनि त्यस्तै गरी चाहिँ हाम्रो वनभोज कार्यक्रम, वार्षिक कार्यक्रमहरू चाहिँ हामीले गराउँथ्यौँ।
अह
अनि गरेका पनि छौँ, अहिलेसम्म गरेका छौँ। यो वर्ष चाहिँ हाम्रो कोभिडको कारणले हाम्रो अवलोकन भ्रमण चाहिँ स्थगित भयो, यो वर्ष गर्न पाएनौँ।
अह
हामी चाहिँ वैशाखतिर त्यही गराउँथ्यौँ होइन।
अह
अनि यस्तै यस्तै गरेर चाहिँ अहिले हाम्रो संस्था धेरै माथि आएको छ र अहिले चाहिँ हामी संस्थाको सदस्य हो भन्नलाई चाहिँ हामीलाई गौरव लाग्छ।
अह अह
अरू कुराहरू तपाईँले मलाई थप केही सोध्नुभयो भने म फेरि राख्न चाहन्छु अहिले।
जस्तै तपाईँ संस्थापक अध्यक्ष भएर हालसम्म काम गर्दै हुनुहुन्छ, संस्थाको एकजना सल्लाहकारकै रूपमा हुनुहुन्छ होला पक्कै पनि।
हजुर
तपाईँले एउटा गोल चौतारा, एउटा चौतारामा बसेर काम गर्दादेखिको अनुभव र अहिले आफ्नै बहुउद्देश्य भवन पनि छ तपाईँहरूको, यो बिचको ड्युरेसनलाई चाहिँ, यो बिचको चुनौतीलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले व्यक्तिगत रूपमा र संस्थागत रूपमा?
हजुर। होइन, अब यस्तो छ, हरेक कामहरू गर्दाखेरि चाहिँ चुनौतीहरू आउँछन् नै हेर्नुहोस् होइन, हरेक कुराहरू आउँछन्।
अह
अब मैले कतिपय कुराहरू मलाई के लाग्थ्यो भने म अब एउटा संस्थाको अध्यक्ष होइन, अब हरेक दिदीबहिनीहरूले यो संस्था बनाउन यति पहल गर्नुभयो कि होइन, उहाँहरू सबै जाँदाखेरि अब हामी आर्थिक पाटोकै कुरा गर्दाखेरि हामी यसरी हिँडिराख्दा रात दिन हामी सांस्कृतिक कार्यक्रममा गएर पैसा उठाएर ल्याउने कार्यक्रमै हिँड्दाखेरि पनि कतिको घरमा चाहिँ तनाव भयो होला, भयो पनि अवश्य भयो होइन।
अह अह अह
अब रात दिन हिँडेछ संस्था भनेर हिँडेछ भनेपछि घरमा बच्चाहरू पनि त सानो सानो छन् नि त, छोराछोरी छन्, श्रीमान हुनुहुन्छ, घर परिवार सम्हाल्ने महिलाहरूको दायित्व ठुलो छ।
अह
अनि त्यसरी गर्दाखेरि तनाव हुन्थ्यो।
अह
हेर्नु, हामीलाई तनाव व्यवस्थापनै गर्न पनि हामीलाई कति समय लागेको थियो कि चुनौतीहरू भनेको आउँछ नै कति नै आउँदा पनि हामी चुनौतीलाई चाहिँ चिरफार गरेर यहाँसम्म आउँदा र अहिले आएर यसरी सबैजनाहरू यसरी बस्दाखेरि चाहिँ हामीलाई एकदम गौरव भइरहेको छ।
अह अह यसरी गौरव भइरहेछ। यो सँगसँगै गतिशील महिला आमा समूहको अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँको शुभ नाम रहेको छ बिमला आचार्य म्याडम। तपाईँ संस्थामा अध्यक्ष भइसकेपछि संस्थाले के पाए जस्तो लाग्छ हजुरलाई?
नमस्कार, म संस्थामा अध्यक्ष भइसकेपछि अब जुन पहिलाको अध्यक्षले मलाई सिकाउनु भएको थियो, उहाँ मेरो एकदम आदरणीय हुनुहुन्छ।
अह
उमेरले सानो भए पनि उहाँ मेरो एकदम माननीय आदरणीय हुनुहुन्छ उहाँले होइन। जुन 10 वर्षसम्म उहाँसँग साथसाथै हिँडेर उहाँले यस्तो गर्नुपर्छ दिदी, उस्तो गर्नुपर्छ दिदी भनेर उहाँले सिकाउँदै जाँदाखेरि जब म अध्यक्ष भएँ नि, त्यहाँपछि अब उहाँले गरे सिकाएको कामभन्दा मैले अर्को योजनाहरू के गर्ने होला, कसो गर्ने होला भने त्यसको साथसाथै मेरो आदरणीय दिदी तारा दिदी हुनुहुन्छ, हाम्रो कोषाध्यक्ष तारा बराल, उहाँ पनि हाम्रो एकदम आदरणीय दिदी हुनुहुन्छ।
अह अह अह
उहाँले चाहिँ यस्तो गरौँ न विमला भन्नुहुन्छ, उस्तो गरौँ हुन्छ दिदी गरौँ भन्छु। उहाँले चाहिँ त्यसको साथसाथै के भन्नुभएको छ अहिले भने हाम्रो भावी योजना के छ भने हामीले अब सकेसम्म पाइएला नपाइएला त छुट्टै छ, सकिएला नसकिएला हामीले एउटा लाइब्रेरी बनाऊँ म्याडम दिदी के बहिनी भन्नुभएको छ उहाँले होइन।
अह
अब संस्थाको हामीले अध्यक्ष भइसकेपछि एउटा केही न केही गरौँ भनेर हामीले टोयलेट बाथरुमहरू, गिरियापुत्री भवन थियो, टोयलेट बाथरुमहरू थिएन उहाँलाई, कपडाहरू फेर्दाखेरि अहिलेका जेनेरेसनमा आज कपडा फेर्ने बाथरुम नभएको हुनाले त्यति बेला त्यो बनाइयो।
अह अह अह
अब हाम्रो उद्देश्य भनेको र हामीले एउटा मिनी लाइब्रेरी बनाउने र बुढाबुढीहरूलाई सबैलाई बस्ने एउटा टिभीहरू कोही सौजन्यहरू दिनुभयो भने त्यस्तो गर्ने हाम्रो उद्देश्य छ।
अह अह
अब संस्थाको अध्यक्ष भइसकेपछि त अब अलिकति गौरव त यस्तो गर्छु भन्ने जस्तो त छ, तर गर्न चाहिँ अहिले कस्तो परिस्थिति आयो भने अब यो देशको परिस्थितिले गर्दाखेरि यसो गर्छु भन्दा पनि अब दुईजना चारजना दिदीबहिनीहरू जम्मा हुने स्थिति नभएको हुनाले अहिले खासै त्यस्तो उन्नति प्रगति नै गरेर देखाउनै सक्ने चाहिँ भएको छैन।
अह अह
तर पनि हामीले दुःख दिदीबहिनीहरूलाई अब यस्तो लोन चाहियो यस्तो चाहियो भनेको ठाउँमा हामी 2-4 लाख रुपियाँ दिदीबहिनीहरूलाई दुःख परेको बेलामा होइन मिनिमम ब्याजमा ब्याङ्कमा गएर धितो नराखिकन बिना धितो हामीले ऋण दिने यस्तो कार्यक्रमहरू गर्दै गएका छौँ।
अह अह गर्दै आउनु भएको छ।
हजुर,
तपाईँ कति वर्षदेखि अध्यक्ष पदमा कार्यरत हुनुहुन्छ?
अहिले म 74 साल वैशाखदेखिबाट अहिले हालसम्म छु।
74 साल वैशाखदेखि, करिब करिब 3 वर्ष पुग्न लाग्यो।
हजुर हजुर, 3 वर्ष भयो।
भनेको 3 वर्ष भनेको कस्तो, 2 वर्षको एक कार्यकाल हुन्छ कि 3 वर्षको एक कार्यकाल हुन्छ, के छ प्रावधान?
हाम्रो खास 2 वर्षको एक कार्यकाल हुन्थ्यो।
अह
हाम्रो यही कोभिडले गर्दाखेरिमा चाहिँ अधिवेशन गर्ने भन्दै थियौँ, त्यसले गर्दा रोकिएर यति बेलासम्म आउँदैछ।
अह 3 वर्ष तपाईँले काम गर्नुभएको छ।
हजुर
यो गतिशील महिला समूहको चाहिँ 3 वर्षसम्म बागडोर सम्हालेर हिँड्नु भएको छ।
हजुर
अघिको मेरो प्रश्न चाहिँ के हो भने तपाईँ अध्यक्ष भइसकेपछि टोलवासीले साँच्चैको अध्यक्षको अनुभूति गर्न पाएका हुन् त भन्ने मेरो प्रश्न हो।
हजुर, गर्नुभएको छ। तपाईँले अब कस्तो भने कुनै दिदीबहिनीहरूले आज यस्तो ठाउँमा जाउँ न त भन्यो भने ल त नि गतिशीललाई बोलाएर जाउँ न त भन्दा जस्तो कुनै कार्यक्रमहरू हजुरले अघि नै भन्नुभएको थियो नि, र्यालीहरूमा जाँदा के गर्नुहुन्छ कसो गर्नुहुन्छ भनेर हजुरले सोध्नुभएको थियो नि।
अह
जस्तो कुनै कार्यक्रमहरूमा र्यालीहरूमा यसरी जाउँ त नि भने दिदीबहिनी झ्यामझुम जम्मा हुनुहुन्छ कि ल आज यस्तो ठाउँमा जाउँ हुन्छ, आज बरु खेतालो केही काम छ भने पनि भोलि गरौँला जाउँ, आज अध्यक्षले यस्तो ठाउँमा जाउँ भनेपछि जस्तो हामी विश्व हिन्दू महासङ्घ भयो, अब यो के अरे लेक साइडमा मेला हुन्छ नि, त्यो के अरे केदारेश्वर मेलामा अनि अर्को पुसमा हुने के नयाँ वर्षमा यस्ता मेलाहरूमा त्यस्तो कार्यक्रमहरूमा जाउँ भनेपछि हामी त्यस्तोमा गइहालिन्छ होइन।
अह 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 केदारेश्वर। अह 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 जस्तै तपाईँको कार्यकालमा कुनै पनि तपाईँहरूको नाम नै गतिशील महिला आमा समूह छ, तपाईँहरूले नारीहरूका महिलाहरूका आमाहरूका हकहितका लागि काम गर्नुहुन्छ।
त्यस्ता कार्यक्रम हजुर
जस्तै कुनै पनि एकजना महिलालाई एउटा माइक समातेर बोल्नको लागि उद्घोषण तालिमहरूदेखि लिएर जस्तै हस्तकलाका तालिमहरू हुन सक्छन्, यी गर्नु भएको छ कि छैन कि भावी योजना के छन् तपाईँहरूका?
हामीले गरेका छौँ अहिलेसम्म। अब हामीले विभिन्न किसिमका तालिमहरू ल्याइयो, के अरे अचार बनाउने तालिमहरू ल्याइयो, उद्घोषक तालिमहरू ल्याइयो।
अह
दिदीबहिनीहरूले अब कुनै दिदीबहिनीहरूले माइक समाउँदाखेरि मलाई सर्प समाते जस्तो हुन्छ भन्ने दिदीबहिनीहरूले अलिक मजाले अगाडि गएर बोल्न सक्नुहुन्छ। अब हामी नै पहिला अगाडि गएर बोल्न सकिन्थेन, अहिले अब दुई चारजना दिदीबहिनीहरूसँग मजाले गफ गरेर होइन कुनै कार्यक्रममा गयो भने केही न केही गरेर बोल्न सकिने जस्तो भइएको छ।
अह अह अह
अझै पनि हामीले अझै गर्ने अझै हाम्रो प्रयास जारी नै छ।
अह
सरसफाइदेखि त लिएर अब टोलहरूमा सरसफाइ हुन्छ, दिदीबहिनीहरूलाई दुःख पीडा परेको बेलामा यस्तो गर्यो उस्तो गर्यो भन्ने बेलामा गएर मिलाउने, यस्तो नगर्नुहोस् भनेर सामूहिक यताउता केही भइहाल्यो भने अब जस्तो कुनैमा कुनै महिलाहरूलाई अलिकति पीडाहरू होइन श्रीमानहरूले अब कुनै घरकाहरूले दिनुभयो भने यस्तो नगर्नुहोस् यस्तो गर्नुहुन्न भनेर दिदीबहिनीहरू गएर सम्झाउने बुझाउने त्यस्तो गरिएको छ।
अह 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 जस्तै तपाईँहरूले जस्तै हस्तकलाका तालिमहरू, उद्घोषण तालिमहरू, हामी तालिमहरू चाहिँ दिइरहन्छौँ भनिरहँदा तालिमबाट कतिजना चाहिँ दक्ष भए, कतिजना चाहिँ अझै पनि सिक्न बाँकी छ भनेर लेखाजोखा राख्नु भएको छ कि तालिम मात्रै दिँदै जानु भएको छ, के गर्नु भएको छ?
हामीले तालिम दिएर हामीले एकजना हाम्रो मन्जु नेपाली भन्ने बहिनी हुनुहुन्छ, उहाँले अहिले गार्मेन्ट खोलेर लगभग न्यु रोडमा पनि राख्नुभएको छ। हामीले उहाँले चाहिँ यहाँ कास्की जिल्लामा नभइकन नेपालभरि नै उहाँले चाहिँ आफूले उत्पादन गरेका गार्मेन्टका उत्पादित वस्तुहरू नेपालभरि नै प्रचार गरिराख्नु भएको छ।
जस्तै तपाईँ आमा समूहको अध्यक्ष, गतिशील महिला आमा समूहको अध्यक्ष भइरहँदा तपाईँकै उत्पादन हो उहाँ त, त्यो ठाउँमा उहाँलाई देख्दा तपाईँलाई कस्तो फिल हुन्छ?
हजुर, एकदम एकदम हामीले अब गर्वले यो छाती त आकाशभन्दा ठुलो भइराखेको छ कि हामीले उहाँलाई सम्मान पनि गरेका छौँ बेला बेलामा।
अह अह
हाम्रो ठाउँ ठाउँमा उहाँले चाहिँ म गतिशीलको अध्यक्ष हो भन्दाखेरि हाम्रो कस्तो छाती हुन्छ त त्यो साध्यै छैन सर भनेर।
अह सँगसँगै यस संस्थाको संस्थापक कोषाध्यक्ष हुनुहुन्छ, उहाँको शुभ नाम रहेको छ तारादेवी बराल। यी विभिन्न कामहरू गरिरहँदा जस्तै संस्थापक अध्यक्षज्यूले हामी धेरै कामहरू गऱ्यौँ भनिरहँदा कोषको पनि, रकमको पनि, बजेटको पनि आवश्यकता पर्छ। अब बजेट नै नभइकन त कुनै काम पनि थाल्न हुन सक्दैन। तपाईँहरूले बजेटलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ अनि आमा समूहको आय आर्जनको पाटो के, कोषाध्यक्षज्यू?
धन्यवाद हामीलाई। के छ भने हामी 65 सालबाट जसरी हाम्रो महिला समूह गतिशील महिला समूह स्थापना भयो, त्यसमा चाहिँ कोषको अति नै आवश्यक पर्ने हुन्छ होइन।
अह अह
त्यसमा चाहिँ कसरी कोष जम्मा गर्ने भनेर एकदम हामी लागि पऱ्यौँ।
अह
त्यसमा चाहिँ के गर्यौँ, हामीले दुईवटा पाटो राख्यौँ। हामीले सुरुवातबाट नै हामीले दुईवटा गऱ्यौँ, किनभने म कृषि विकास ब्याङ्कको एउटा साना किसान विकास आयोजनामा आयोजना प्रमुख भएर मैले महिला साना किसान भनेर 5वटा महिला साना किसान विकास आयोजना थियो नेपाल अधिराज्यमा, त्यो पश्चिमाञ्चलको एउटा थियो कि हेर्नु।
सुरुवातदेखि नै भनिदिनु होला। अह अह
पश्चिमाञ्चलकोमा म नेपाल अधिराज्यभरि फर्स्ट आयोजना प्रमुख भएर फर्स्ट भए थिएँ कि म त्यति बेला।
अह
महिलासँग यसरी काम गर्नुपर्छ भन्ने सबै अनुभव मसँग थियो हेर्नु।
अह
अनि त्यही कारणले चाहिँ बचत गर्नुपर्छ महिला, मैले ती सिका हाम्रो त्यसरी नै बचत भनेर हामीले लगेको थियौँ कि कार्यक्रममा आयोजनामा पनि।
अह
अनि त्यही भएर यहाँ पनि बचत कसैले बचत गर्न जान्नुभएकै थिएन कसैले पनि। बचत गर्नुपर्छ, कमाएको पैसा पछि दुःख पर्नुपर्छ, दुःख पर्न सक्छ हामीलाई होइन, पछि अब भवितव्य जे पनि हुनसक्छ, बुढेसकालको सहारा हामीलाई चाहिन्छ भन्ने हिसाबले चाहिँ मैले बचत गर्नुपर्छ भनेर सबलाई बचत गर्ने 20 रुपियाँबाट बचत गरौँ न त, तपाईँले सक्नुहुन्न भने 20 रुपियाँबाट गरौँ भनेर मैले एकदम मेन्टेन गरेर चौतारीमा बसेर पैसा उठाउँथेँ मैले।
त्यो 20 रुपियाँ भनेको एउटा घर परिवारले 20 रुपियाँ दिने कि प्रति व्यक्तिले?
होइन, एकजनाले एक महिनामा 20 रुपियाँ सदस्यले।
सदस्यले।
त्यसरी अनि हिसाब पैसा उठाउने चौतारी होइन, तपाईँहरूको पैसा हाइज्याक होला है, पछि पछि काम गर्दै जाँदा धेरै पैसा यति हुन्थ्यो कि हाम्रो, तपाईँहरूको पैसा हाइज्याक होला है भन्ने कि बाटो हिँड्ने मान्छेले। अनि 20बाट हामीले 50 बनायौँ, 50बाट 100 बनायौँ, 100 बनाउँदा पनि अहिले हाम्रो सदस्यले 500 रुपियाँ जम्मा गर्नुहुन्छ। अनि त्यो हिसाब किताब चाहिँ एकदम क्लियरसँग राख्थेँ कि मैले चाहिँ, म ब्याङ्कको नै शाखा अधिकृत भएको भएर त्यो हिसाब गर्ने कुरा त 1 रुपियाँ कसैले केही गर्न सक्दैन, मलाई हिसाबको यताउता पारौँला भन्न कसैले पनि सक्दैन कि, त्यति स्ट्रिक्ट तरिकाले मैले काम गर्थेँ कि। अनि त्यसमा चाहिँ अब हामीले कोष त बढाउनुपर्छ होइन, अनि सदस्यता नवीकरणको पैसा सुरुमा कसरी गरिँदैन भन्दा नवीकरणको पैसा 100 रुपियाँ राख्ने भनेर हामीले एकजनाको 100 रुपियाँ उठायौँ एक वर्षको, अर्थात् 10-15 हजार त त्यति आइहाल्थ्यो। अनि त्यसपछि त्यो बेलामा अब सबैको रतेउली बिहाबारी हुन्थ्यो होइन, घर पैसो हुन्थ्यो, व्रतबन्धहरू हुन्थ्यो, त्यसमा हामी जानुपर्छ भनेर हामी सक्रिय तरिकाले जान्थ्यौँ कि जान्थ्यौँ। अनि त्यही दिपावलीको बेलामा हामी सबैले भैलो खेल्यौँ हेर्नु, भैलो खेलेरै पैसा यति उठ्यो कि हाम्रो हेर्नु, हामी जाने बित्तिकै गएपछि त पैसा हाम्रो सदस्यले दिइहाल्थ्यो त्यहाँ, रमाइलो, त्यति रमाइलो, रातभरि निद्रा तिहार आएको पनि हामी घर आया छोडेर, घर छोडेर खुरुखुरु त्यहीँ जान्थे, हाम्रो छोराछोरी पनि जान्थे, सबै नाच्ने गाउने गीत गाउने, यति रमाइलोसँग पैसा उठाएर कोष ठुलो बनाइयो हेर्नु हामीले।
500 हामीलाई कसैले घटाउनु भएन।
कोष ठुलो बनाउँदा बनाउँदै अनि यो भवन बनाइयो, यी कुर्सी भाँडाकुँडाहरू ल्याइयो। अनि त्यसको साथसाथै हाम्रो दिदीबहिनीहरूलाई पनि अब ब्याङ्कमा गएर हितो राखेर होइन, महिलाले महिलाको नाममा सम्पत्ति हुँदैन थियो, त्यो मैले एकदम भोगेको भएर यसरी हामीलाई सानो सानो कामहरू उद्योग धन्दाहरू गर्नलाई, आफ्नो घर खर्ची गर्नलाई हामीले यहीँबाट पैसा दिने भनेर हामीले 35 लाख जति हामीले बनाइसकेका छौँ अहिले हेर्नु। एकदम गाह्रो छ कि अहिलेको यहाँको सदस्यलाई पनि गाह्रो छ हिसाब किताब राख्नु त, दुईटा पाटो छ होइन, दुईटा पाटो एउटाको पैसा यता एउटाको पैसा उता गरेर त मिसाउन नि पाइँदैन हेर्नु। जुन काम भनेर ल्याएको एउटा सामूहिक कोष भनेर राखेको छौँ, अर्को बचत कोष भनेर राखेको छौँ हामीले। त्यसमा तिनैमा 35-30 लाख जति बचत कोषमा पैसा छ हाम्रो, र यता 5-6 लाख जति छ कि जस्तो लाग्छ, ठ्याक्कै त म भन्दिनँ होइन, किन म अहिलेको सदस्य होइन हेर्नु होइन। अनि त्यति मैले बाटो एकदम देखाइदिएको हो कि दिदीबहिनीहरूले त्यसरी कसरी यहाँका दिदीबहिनीहरूले धेरै विश्वास गर्नुहुन्छ म माथि, किनभने मैले हिसाब चाहिँ क्लियर गर्छु। अनि त्यही भएर अहिले चाहिँ बरु के भन्नुहुन्छ तिमीहरू भयो बेला जस्तो छैन है हिसाब भन्नुहुन्छ भन्ने बेलामा, अहिले हामीले छोडिराखेको बेलामा होइन, भए पनि केही भएको छैन भन्दै हामीले उहाँहरूलाई पनि त्यसरी नै मोटिभेसन गर्दै जान्छौँ, गर्दै गएका छौँ, अझै पनि हामीले गर्छौँ।
गर्दै आउनु भएको छ,
केही भएको छैन हिसाब अलिअलि यताउता त भइहाल्छ नि भन्ने कुराहरू हामीले भन्छौँ होइन। त्यसमा चाहिँ त्यसरी अझ मलाई कस्तो लाग्थ्यो भने यहाँ दिदीबहिनीहरूले फलानालाई दिउँ न फलाना त्यो कार्यक्रममा माग्ने मान्छेले त माग्छ नि, हो कि होइन, आफूले कति गाह्रो छ पैसा जम्मा गरेर ल्याउनलाई, अनि माग्यो अरे भनेर दिइहाल्नु हुँदैन, मागे जति दिन त दिने, सहभागिता चाहिँ हुने थोरै दिने भन्ने हिसाबले त्यति बलियो बनाउँदै लग्यौँ कि हामीले कोषलाई चाहिँ त्यति धेरै बलियो मितव्ययी बनेर अनि त्यसरी हामीले धेरै पैसा जम्मा गरेर अनि अब यहाँ साधारण सभा गर्दाखेरि यहाँ प्रतिवेदन सुनाउने बेला अनि कति थोरै पैसामा यत्रो भवन बनेको तपाईँहरू भनेर सुन्ने अतिथिहरू छक्क पर्नुहुन्थ्यो कि हामीले हिसाब किताब यसरी सुनाउँदाखेरि चाहिँ त्यसो भन्नुहुन्थ्यो उहाँले चाहिँ, र त्यति गरेर बनाएको संस्था हो अहिलेसम्म होइन।
मितव्ययी बन्नुभयो, तपाईँ संस्थापक कोषाध्यक्ष पनि हुनुहुन्छ, अहिले त कोषाध्यक्ष पदमा हुनुहुन्छ। खैर तपाईँ जस्तै नारीहरूका समस्याहरू बुझ्दै पनि आउनु भएको छ, जस्तै नारीहरूले कुनै पनि सिप सिके, उहाँहरू दक्ष भए अब म व्यवसाय गर्न चाहन्छु भनेर उहाँहरूले आत्मविश्वास लिनुभयो भने कुनै पनि व्यवसाय सुरु गर्नलाई कोषको आवश्यकता पर्छ। यो आमा समूहले चाहिँ ती नारीहरूलाई, ती महिलाहरूलाई, ती आमाहरूलाई चाहिँ कस्तो गर्छ, के गर्छ?
हामीले चाहिँ के गर्छौँ भने त्यसमा चाहिँ हाम्रो कोष त अब पैसा लानुहुन्छ 3 लाख 4 लाख होइन, हामी दिन सक्छौँ कि अहिले हामीले पैसा हाम्रो त्यति धेरै छ नि त, सबै लिएर सबै सदस्यले पैसा उठाए पनि त सबै लानुहुन्न नि, उहाँले आफ्नो एकदम काम गर्छु भन्ने मान्छेले चाहिँ लानुहुन्छ। अनि हामीले दुईजना साथी राख्छौँ सदस्य मध्येबाट भनौँ न, अनि दुईजना साथी राखेर अनि उसको तमसुक भराएर अनि त्यसपछि साथी राखेपछि केही न केही हुन्छ नि त, उसलाई पनि अलिकति डर लाग्दो साथी बसेछन्, ल है तपाईँहरू उसले पैसा केही बदमास गर्यो भने तपाईँले तिर्नुपर्छ है भनेर पनि हामीले 2 लाख एकजनालाई 2 लाख दिने व्यवस्था गरेका छौँ अहिले।
ओहो।
अनि मिनिमम ब्याज के ब्याङ्कले लिएको भन्दा थोरै, अनि अब सेवा शुल्कहरू नलिने, सर्भिस चार्ज केही नलिने होइन, सहज तरिकाले धितो राख्न नपर्ने, ती कारणले गर्दाखेरि त धेरै सुविधा छ नि त अहिले त।
अह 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 अह
किनभने पहिले पहिले त साहुसँग माग्न जान पर्थ्यो होइन, अब 10,000 चाहियो नि ल हजुर भन्न जान पर्थ्यो।
अह
अहिलेको अवस्थामा हामीले यो समूह बनेर 2 लाख रुपियाँ दिने भनेको त ठुलो कुरो हो नि त, त्यसलाई हामीले गौरव मान्नुपर्छ एकदम यसमा चाहिँ।
अह। जस्तै तपाईँ गतिशील महिला आमा समूहको संस्थापक कोषाध्यक्ष हुनुहुन्छ, कोषको चाबी चाहिँ तपाईँको हातमा थमाउनु भएको छ होइन, कोषलाई व्यवस्थापन पनि गर्नुभएको छ, तपाईँले कस्तो फिल गर्नुहुन्छ?
हजुर।
अब संस्थाको चाबी नै तपाईँलाई थमाइरहँदा तपाईँले कस्तो फिल गर्नुहुन्छ व्यक्तिगत रूपमा र संस्थागत रूपमा के फिल गर्नुहुन्छ?
होइन, मैले त के गर्छु, कसको चाबी नै पाए पनि त्यसमा बदमास गर्न हुन्न भन्ने मेरो एउटा मनसाय छ होइन।
अह
अब सही तरिकाले त्यसलाई चलाउनु पर्छ कि जसले चलाए पनि सही तरिकाले जसले बाटो देखाइदिएको थियो त्यसरी नै गर्दै जाउँ होइन।
अह अह
हिनामिना नगरे पो बल्ल अरूले विश्वास गर्छन्, हिनामिना गरेर त्यहाँ भत्ताभुङ्ग पार्ने त होइन नि।
अह
मैले बेला बेलामा दिदीहरूलाई भन्छु कि यहाँका सदस्यहरूलाई हामीले एउटा ठुलो घर बनाऊँ होइन, घर बनाइसकेका छौँ।
अह अह अह
अब यो कोष उहाँले के भन्नुहुन्छ बेला बेला यो पैसा बाँड्ने हो, हामी बाँड्ने हो भन्नुहुन्छ कि उहाँहरूले।
अह
अनि बाँड्ने होइन, हेर्नुहोस् घर बनाइसक्नुहोस् अनि भत्काएर एउटा एउटा इँटा बाँधेर बाँड्ने जस्तै हो तपाईँहरूको भनेर मैले बेला बेलामा उदाहरण दिइरहेको छु उहाँहरूलाई चाहिँ।
अह
अनि के वास्तविक उद्देश्य के थियो भने अब यसरी जम्मा गर्दै गएको पैसा धेरै बनाउने होइन, अनि अब यो कोषको पैसालाई सेयरमा परिणत गर्ने र एउटा सहकारी बनाउने भन्ने उद्देश्य चाहिँ एकदम हो हाम्रो चाहिँ।
अह
किनभने म सहकारीमै काम गरेर आएको भनौँ न, सहकारी भन्नाले ब्याङ्कले एउटा स्थापना आयोजना स्थापना गरेर त्यसलाई समुदाय स्तरमा सिकाएर त्यहाँकै मान्छेलाई त्यहीँका समितिलाई बनाउने तालिम दिने सबै गरेर अनि त्यसलाई पनि सहकारीमा दर्ता गरेर उनीहरूलाई ह्यान्डओभर गरेर सबै सिकाएर उनीहरू सक्षम भएर ह्यान्डओभर गरेपछि अनि म छोडेर आएको मान्छे हो कि त्यति अनुभव छ मलाई।
अह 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 अह
त्यस्तै गर्ने भन्ने वास्तविक उद्देश्य चाहिँ हो मेरो।
अह
तर मेरो उद्देश्य चाहिँ अहिले के के भयो के के तारतम्य नमिलेर त्यो पुरा हुन सकेको छैन के।
अह अह
त्यो मलाई अझै पनि भित्रभित्र कस्तो हुन्छ भने यति उद्देश्य हो, त्यति आँट आउँथ्यो पहिला होइन, अहिले के मिले छैन के मिले छैन यसमा चाहिँ।
अह।
अनि त्यही भएर मलाई त्यो चित्त बुझिराखेको छैन कि त्यो कुरोमा।
हजुर पदमा नभएर चित्त नबुझ्या हो कि?
अनि पदमा पद चाहिएकै छैन मलाई, त्यो बनाउन छ कि आफ्नो टोलमा होइन, आफ्नो छरछिमेकमा महिला सहकारी हो भनेर यसरी बनाउनु पाए कत्रो गौरव हुन्थ्यो हामीलाई होइन।
अह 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 अह
अहिले यहाँ छानाबिना लाएर पैसा बाँडेर एक घन्टा इँटा लजाइ लगाएर के नाम आउँछ हाम्रो भन्छु क्या दिदीबहिनीहरू।
अह अह।
तर यहाँ भइसकेको छैन कि त्यो कुराहरू।
अहिले तपाईँ गतिशील महिला, अहिले तपाईँ चाहिँ गतिशील महिला आमा समूहको पदमा हुनुहुन्छ कि हुनुहुन्न?
पदमा त सहसचिवमा छु म, सहसचिवमा छु।
सहसचिवमा हुनुहुन्छ। त्यही त, सहसचिवमा हुनुहुन्छ। खैर अब हाम्रो सचिवज्यूतिर जान चाहन्छु। सचिवज्यूको शुभ नाम रहेको छ अप्सरा बराल। नेपाल सरकारले चाहिँ 2076 साल 12 महिना 11 गतेदेखि विधिवत रूपमा चाहिँ लकडाउन पनि गर्यो, यो बिचमा निषेधाज्ञा नाम पनि दियो। यो बिचमा चाहिँ गतिशील आमा महिला समूहले चाहिँ के कस्ता कामहरू गर्यो, जस्तै दैनिक ज्यालादारी गरेर खाने व्यक्तिहरूलाई के कस्तो रूपमा चाहिँ हेऱ्यो, के लाग्छ हजुरलाई?
हाम्रो आमा समूहले यो के अरे यो विश्वभरि आक्रान्त फैलिएको यो कोरोनाले गर्दाखेरि ज्याला मजदुरी गरेर त बिहान कमाएर बेलुका खानेलाई ठुलो असर गर्यो।
ओहो अह
ती दिदीबहिनीहरूले पनि मलाई गाह्रो भएछ है, मैले लको ऋण तिर्न सक्दिनँ भन्नुभएको छ होइन।
अह
भन्नुभयो ल ठिकै छ, हजुरको समस्या पहिला मेन खान पर्यो, बाँच्न पर्यो, उपचार गर्न पर्यो, बिरामी भए ऋण त अब तिर्नु होला त नि भनेर हामीले उहाँहरूलाई ऋणको के अरे अवधि पनि थप गरिदिएका अनि त्यस्तो गरिदिएका।
अह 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 अह
अब विश्व नै आक्रान्त बनेको छ भने त हामीले उहाँहरूलाई पेलेर नदिनुहुन्न भन्न त मिलेन।
अह। जस्तै मेरो प्रश्न के थियो भने तपाईँको टोलमा बसोबास गर्ने दैनिक ज्यालाजाली गरेर खाने व्यक्तिहरूलाई तपाईँहरूले लकडाउनको पिरियडमा, यो निषेधाज्ञाको पिरियडमा, यो परिस्थितिको पिरियडमा चाहिँ तपाईँहरूले कसरी समन्वय गर्नुभयो? जस्तै कुन संस्थासँग समन्वय गर्नुभयो? टोल विकास संस्थासँग गर्नुभयो कि पोखरा महानगरपालिका वडा नम्बर 5सँग गर्नुभयो कि अथवा आमा समूह आफै एक्लैले तदारुकता देखाएर कसरी काम गर्यो भन्न खोजेँ मैले।
हामीले गर्न त अलिअलि समन्वय वडासँग नि गरियो, तर हाम्रा दिदीबहिनीहरूलाई हामीले हाम्रो यही गतिशील महिला आमा समूहले यस्तो गर्नुपर्छ, यसो गरौँ, यसो भनेर सरसल्लाह चाहिँ हामीले आफैले दियौँ।
ओहो ओहो ओहो। तपाईँहरूका आँखा अगाडि घुमेका अथवा दैनिक ज्यालादारी गरेर खाने विपदमा परेका भनौँ न ती व्यक्तिहरूलाई चाहिँ तपाईँहरूको आमा समूह आफैले सहयोग गर्यो।
हजुर हजुर,
जस्तै पोखरा महानगरपालिका वडा नम्बर 5ले कतिको साथ र सहयोग गर्यो यो पिरियडमा?
गर्नुभयो, उहाँहरूले पनि गर्नुभयो।
ओहो
अब हामीले यहाँ अब यहाँका युवा सङ्घहरूले पनि राहत दिनुभयो होइन, अनि वडाले पनि हामीलाई गर्नुभयो, नगर्नुभएको छैन।
ओहो ओहो
तर यहाँ साह्रै त्यस्तो, किनभने यहाँ दैनिक काम पाइन्छ, त हुनुहुन्छ, तर धेरै त्यस्तो खानै नपाएर उहाँहरूको चुलै नबल्ने स्थिति भएर यहाँ महिलाहरू हुनुहुन्न। किनभने यहाँ दैनिक रूपमा कोभिडले यो बारीमा काम गर्न त रोकेको छैन, फ्याक्ट्रीहरू बन्द होलान्, कतै प्राइभेट जब गर्नेहरूको बन्द होला, छुट्टै कुरो छ। तर यहाँ ज्याला मजदुरी गर्नेलाई चाहिँ यो तरकारी क्षेत्र हो मालेपाटन। बारीमा काम गर्दा त अब दूरी नै कायम हुन्छ, बाहिरका मान्छे आएर गर्ने कुरो हुन्न, यहीँको लोकलसँग त छैन भन्ने हामीलाई आत्मविश्वास पनि छ।
जस्तै धेरै सामाजिक सञ्जालहरूमा चाहिँ आइफोन बोकेर सुनको सिक्री लाएर राहतमा लाइनमा बसेका दृष्टान्तहरू पनि छन्।
जानु हजुर।
यी दृष्टान्तलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरको यो आमा समूहमा भयो भएन, पोखरा महानगरपालिका वडा नम्बर 5 भित्र यस्तो समस्या रह्यो रहेन, के लाग्छ हजुरलाई?
त्यस्तो त हामीहरूले त अब खै अलि मिडियामा त आयो, अब त हामीले नि हेऱ्यौँ देख्यौँ होइन, युट्युबहरूमा नि आयो, खै यहाँ त खै त्यस्तो हामीले देखिएन। सुनको सिक्री लाएर आइफोन बोकेरै राहत लिन त जानु भएन होला हाम्रो यो टोलमा।
मैले यो प्रश्न गरिरहँदा मैले प्रश्नको तुक चाहिँ के राखेको हुँ भने तपाईँले अनुगमन गरेरै राहत वितरण गर्नुभयो त, भान्सामै पुगेर राहत वितरण गर्नुभयो त भनेर
हाम्रो समूहले त भान्सामै गरेर गरिएन, तर यहाँ अरू युवाहरूले चाहिँ गर्नुभयो।
हजुर।
त्यो प्रश्नको उत्तर म दिन्छु है त, थोरै थोरै मसित सम्पर्क भएको अलिकति।
अरू युवाहरू हुन्छ हुन्छ।
यहाँ कस्तो भएको थियो भने पोखरा महानगरपालिकाले चाहिँ राहत वितरण गरेर खाना पकाएर वितरण गर्ने कार्यक्रम पनि भएको थियो यो मनोकामना विकास समितिमा होइन, मन्दिरको त्यो परिसरमा। अनि त्यहाँ चाहिँ यो पोखरा महानगरपालिकाले राहत वितरण गरिराख्दाखेरि मैले समन्वय गरेको थिएँ त्यहाँ भाइहरूसित। अनि मैले चाहिँ तपाईँहरूलाई त्यस्तो एकदमै त्यस्तो अवस्था छ भने हामी पनि 30-35 हजारको राहत दिनलाई चाहिँ हामी पनि तत्पर छौँ है, के छ त्यहाँको स्थिति भनेर मैले चाहिँ कोअर्डिनेसन गरेको थिएँ है। अनि त्यसमा मैले अध्यक्षज्यूलाई पनि खबर गरेको थिएँ। अनि हाम्रो के अरे कोषाध्यक्षज्यूलाई पनि होइन, मैले संस्थापक कोषाध्यक्षज्यूहरूसित हाम्रो यहाँ सल्लाह भइराखेको थियो। अनि हामीले चाहिँ यसरी कोअर्डिनेसन गरिराख्दाखेरि त्यहाँ के भयो भने अहिले महानगरपालिकाले दिइराखेको स्थिति छ। हाम्रो यहाँ चाहिँ अहिले एकदमै विपदमा परेकाहरूलाई चाहिँ हामीले दिएका छौँ, खाना पनि घरमै पुर्याइराखेको अवस्था छ। पछि पऱ्यो भने चाहिँ हामी मागौँला, अहिले चाहिँ त्यस्तो छैन भने हामीले एक दिनको खाना खुवाउन पनि हामी तत्पर छौँ है, त्यहाँ कति लागत लाग्छ हामी चाहिँ त्यो दिन तयार छौँ भनेका थियौँ। तर चाहिँ पोखरा नगरपालिकाबाट आएको प्रशस्त छ, अहिले दिन पर्दैन भन्ने कुरा सूचना आएको हुनाले हामीले चाहिँ त्यो दिन चाहिँ दिएनौँ। हामीले कोअर्डिनेसन चाहिँ गऱ्यौँ होइन, अनि दिन चाहिँ दिएनौँ हामीले। अनि मैले चाहिँ भनेको थिएँ प्रत्येक कसैको घर धुरीमा त्यस्तो समस्या छ भने हामीलाई चाहिँ तुरुन्त खबर गर्नु होला, हामी पनि त्यो कार्यमा चाहिँ एकदम सरिक हुन चाहिँ चाहन्छौँ भनेका थियौँ। तर चाहिँ त्यो खबर हामी कहाँ आएन। अनि नआइसकेपछि हामीले त्यो पिरियडमा चाहिँ हामीले कसैलाई पनि क्यास दिएनौँ। हामीले भौतिक रूपमा र मानवीय रूपबाट हामीले चाहिँ आफूले गर्ने अनुगमन गरेर र खबर लिने काम चाहिँ भयो, हामीले चाहिँ दिन चाहिँ दिएन कि, किनभने अब होइन जस्ताको तस्तै बोल्नुपर्छ।
जस्तै
अब एकदम दिन्छौँ भनेर छाती फुकाएर हामी 25,000सम्मको एक दिन दिन पनि तयार छौँ भनेर हामी घोषणा पनि गऱ्यौँ कि हामीले होइन, जो जसले राहत कार्यमा खटिनु भएको छ उहाँहरूसित हामी कोअर्डिनेसन गर्दाखेरि अहिले चाहिँ प्रशस्त आएको छ, अभाव भयो भने हामी तपाईँहरूलाई सम्झिन चाहन्छौँ भनेको भएर तपाईँहरूले हामीलाई सम्झिनुहोस् है भनेर हामीले छोडियो। हामीले चाहिँ अहिले चाहिँ यो पिरियडमा चाहिँ ठ्याक्कै हामीले कसैलाई यति चाहिँ दियौँ भनेर चाहिँ दिएको अवस्था छैन।
जस्तै यो वडाले चाहिँ एकद्वार प्रणालीबाट चाहिँ राहत वितरण गर्ने भनेर जुन नियम बनायो, यो नियम तपाईँलाई कस्तो लाग्छ?
होइन, अब यसो भयो, हामी चाहिँ वडाले ठ्याक्कै एक द्वार प्रणालीद्वारा भन्दा पनि अब राहत वितरण गर्यो वडाले होइन, अब हामीलाई लाग्छ जहाँसम्म सबैजनाले पाए जस्तो लाग्छ होइन।
कस्तो लाग्यो?
अब हामी चाहिँ त्यो राहत वितरण गर्ने कार्यक्रममै गएर चाहिँ सरिक भइएन होइन, किनभने हाम्रो अध्यक्षज्यू त जानुभयो होला, अध्यक्षज्यू जानुभयो है, म चाहिँ गइनँ। ठ्याक्कै चाहिँ मैले सुन्नमा आउँदाखेरि अब कोही कोही मान्छेहरू समाजमा हुन्छन् नै हेर्नुहोस् है, अब सबै मान्छे एकै हुँदैन, किनभने हाम्रो यो हातको औँला पनि त बराबर छैन नि त। कोही कोही मान्छे अब होला, कोही मान्छेको अब कुनै उद्देश्य हुन सक्छ, गयो होला, जहाँसम्म लाग्छ निमुखा मान्छेहरूले पाए जस्तो मलाई लाग्छ होइन। अब धेरै ठाउँमा जानुभएको छ, त्यहाँ खबर आउने बित्तिकै सबै वडाका प्रतिनिधिहरू पुग्नु भएकै छ। त्यहाँ हामीले कतिले क्यास पैसा दिएको पनि देख्यौँ, श्रीमानले चाहिँ रक्सी खाएर श्रीमतीलाई भकुरी राखेको छ, श्रीमती चाहिँ सुत्केरी अवस्थामा छ कि, अब त्यहाँ गएर पैसा बाँडेको अवस्था पनि हामीले देख्यौँ होइन। दिनुभएको छ, सबैले पाउनु भएको छ, सबै कुरा चाहिँ सकारात्मक हुन्छ भन्ने छैन कि, पाटोहरू दुई तिनवटा हुन्छ, कोही मान्छेको पोजिटिभ सोच हुन्छ, कोही मान्छेको नेगेटिभ हुन्छ होइन। काम गर्दै जाँदा काहीँ न काहीँ त्रुटि त हुन्छ नै होइन, कहीँ नै त्यस्तो त हुन सक्छ, तर चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ भएन।
त्यो चाहिँ भयो, त्यो लाग्छ है हजुरलाई। तपाईँ संस्थापक अध्यक्ष चाहिँ कति वर्ष हुनुभयो? संस्थापक अध्यक्ष 10 वर्ष एउटा म व्यक्तिगत प्रश्न चाहिँ के गर्न चाहन्छु भने, तपाईँ एकजना महिला हुनुहुन्छ, तपाईँ विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर काम गर्नुभएको छ, तपाईँ धर्मस्थली आधारभूत विद्यालयको शिक्षक पनि हुनुहुन्छ, संस्थापक अध्यक्ष हुनुहुन्छ, सामाजिक सङ्घ संस्थामा रहेर काम गर्नुभएको छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ, एकजना महिला हुनुहुन्छ होइन, सफल गृहिणी पनि हुनुहुन्छ।
म 10 वर्ष
अब तपाईँले चुलो चौकोमा पनि पक्कै पस्न पर्ने होला बिहान बेलुका। यो चुलो चौकोदेखि सामाजिक सङ्घ संस्थाको यात्रा तय गरिरहँदा समयलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
अब मै कस्तो छ, अब म चाहिँ अब 10 to 4 त मेरो अब त्यो तोकिएकै टाइम भयो होइन, आफ्नो अब निजी टाइमै भयो।
अह
अब मैले चाहिँ अब यो संस्थामा कुनै गतिविधिहरू पऱ्यो भने बिहान सबैले उठ्ने कि उठ्ने, घरको काम चाहिँ 4 बजे उठेपछि 6 बजीसम्म सबै भ्याइन्छ।
अह
हेर्नु, 2 घन्टाको पिरियडमा आफूले सबै कामहरू सिध्याएर छोराछोरीलाई 7 बजेसम्म त्यो खानेकुराको व्यवस्थापन गरेर अनि निस्किनु छ है भनेपछि त्यो टाइममा निस्किएर अफिस जानुभन्दा अगाडिको टाइम र अफिस छुटेर आइसके पछाडिको टाइम नै व्यवस्थापन गरेर हामी चाहिँ फेरि कस्तो थियौँ भने त्यो बेलामा सचिव अब हाम्रो उपाध्यक्ष दिदी जागिर खानुहुन्थेन होइन, तर दिदीले यति कुरामा दिदी आज म जान भ्याइनँ है यहाँ भनेपछि दिदी तुर पुग्ने कि होइन।
अह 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 अह
म त प्रायः जसो 10 वर्ष कार्यकालमा म कुनै पनि मिटिङमा चाहिँ एटेन्ड भइनँ होला, बिदाको दिन बाहेक। मैले सधैँ दिदीलाई पठाउँथेँ, मेरो प्रतिनिधित्व दिदीले गर्नुहुन्थ्यो होइन, अहिलेकै अध्यक्षज्यूले गर्नुहुन्थ्यो।
अह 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 अह
अनि हामी कोषाध्यक्ष पनि अब ब्याङ्कको जागिर खाने, अहिले म्याडम चाहिँ अब अहिले निवृत्ति ग्रहण भएर बसिसक्नु भएको छ होइन, सेवानिवृत्त भइसक्नुभयो।
अह अह
अनि मेरो सचिव पनि फेरि टिचरै हुनुहुन्थ्यो कि, अनि हामी सबै जागिर खाने मान्छे थियौँ।
अह
अब हामीले टाइम पनि आफ्नो अनुकूलले मिलाउँथ्यौँ होइन।
अह
अब हामी शनिबार गर्थ्यौँ हरेक कार्यक्रमहरू, अनि त्यसपछि हामी 4 बजेपछि गर्थ्यौँ, अनि हामी 9 बजेभित्रै भ्याइने गरी गर्थ्यौँ कुनै कार्यक्रमहरू।
अह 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 अह
त्यसरी गर्दै हामी समयलाई व्यवस्थापन गर्दै गर्दै हामी यो स्थितिमा आइपुग्यौँ।
जहाँ इच्छा त्यहाँ उपाय भन्ने कुरा।
जहाँ इच्छा त्यहाँ उपाय। हामी ल है आज यो गर्ने हुन्छ, हामी त कतिपय दिन त हामी राति हामी 3जना त उस्तै पऱ्यो भने त हामी 10-11 बजीसम्म कहिले कहिले हिसाब गर्नु पर्यो, काम गर्नु पर्यो, यो काम त आज भोलि देखाउनै पर्छ है भन्यो भने हामी फेरि सचिव र कोषाध्यक्षको घर सँगै थियो, म चाहिँ आउँथेँ, मेरो अलि यता हो।
अह
अनि हामी 3जना बसेर 10 बजीसम्म काम गरेर पनि उहाँहरूले मलाई यहाँसम्म छोडेर अनि म घर गएर बस्छु थिएँ कि होइन।
अह अह
अनि मेरो छोराछोरीले भन्थे तपाईँ जतिखेर पनि यसरी हिँडिराख्नुहुन्छ मम्मी, हामीलाई बेलामा चाहिँ टाइम पनि त दिनुपर्छ नि, भोलि पर्सि के गर्ने हो भन्दाखेरि तिमीहरूलाई भोलि पर्सि तिमीहरू जान्छौ बाहिर, मेरो सर्कल बनाउनु पर्छ नि त, तिमीहरूलाई मैले के अभाव गराएको छु र भनेर पनि मैले टाइम व्यवस्थापन गर्थेँ कि त्यसरी गरियो।
अह त्यसरी व्यवस्थापन गर्नुभएको छ। यही प्रश्न चाहिँ म अध्यक्षज्यूलाई गर्न चाहन्छु। अध्यक्षज्यूको शुभ नाम रहेको छ बिमला आचार्य। उहाँ विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर काम गर्नुभएको छ, करिब करिब 6-7 वटा सामाजिक सङ्घ संस्थामा रहेर काम गर्नुभएको छ। उहाँ पनि सफल गृहिणी हुनुहुन्छ, एकजना महिला हुनुहुन्छ। यो प्रश्न चाहिँ हजुरलाई पनि गर्न चाहेँ।
म पनि त्यसरी नै हो सर। बिहान लगभग म 4 बजे 4:30 बजे म डेली उठ्छु।
अह
बिहान उठेर आफ्नो घरको नित्य कर्म सधैँ गर्नै पर्यो।
अह
अनि नित्य कर्म गरेर बिहान 7 बजेभन्दा अगाडि त कहीँ पनि कार्यक्रम हुँदैन। 7 बजेसम्म मैले घरको लगभग खाना समेत पकाएर राइस कुकरमा भात तातो हुन्छ, अरू दाल तरकारी पकाएर राखेर 7 बजेबाट अब म त दिउँसो अफिस जानु थिएन, 10-11 बजेसम्म म जता कार्यक्रम भने अब लगभग सकेसम्म दिदीबहिनीहरूसँग सल्लाह गरेर यसरी एकै दिन नजुताम है भनेर संस्थाको अब आज 1-2 गते एउटा मिटिङ छ भने अर्को शनिबार एउटा, अनि 15 गते एउटा, अनि फेरि अर्को चौथो शनिबार र दोस्रो शनिबार, त्यसरी 4-5वटा मिटिङ हुन्थ्यो प्रायः जसो।
अह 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 अह
अनि फेरि बिहान बेलुकाको सिजनमा अब घाँस काट्ने सिजनमा मेरो गाईहरू पालेको छु मैले होइन, घाँस काट्ने सिजनमा बिहान बेलुका घाँस काट्ने अनि घरको काम सकेर अनि यस्तो कार्यक्रमहरूमा हिँड्ने।
अह अह त्यसरी हिँड्नुभएको थियो।
हजुर।
समयलाई आफूले इच्छा शक्ति
इच्छा गऱ्यो भने जस्तो मान्छे अब अल्छी गरेर 7 बजेसम्म सुत्ने मान्छे त 7 बजेसम्म त 4-3 घन्टामा त घरको काम त सबै भ्याइन्छ। त्यो त सुतेर जाने काम त आफूले समाजमा लगाउन सकियो नि त, समाजसेवामा लगाउन सकियो नि त।
अह अह अह
त्यो इच्छा गऱ्यो भने मान्छेले उपाय भगवान्ले जुटाउँछन् कि जसरी।
अह यही प्रश्न चाहिँ संस्थापक कोषाध्यक्ष ज्यूतिर पनि इङ्गित गर्न चाहन्छु। हजुरले समयलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
होइन, समयलाई व्यवस्थापन आफ्नो इच्छा भयो भने जसरी पनि त्यहाँ सकिन्छ भन्ने मेरो एउटा मूलभूत उद्देश्य हो होइन।
अह अह
त्यसमा आफ्नो इच्छा भएपछि त जसरी घरका नेतृत्व रिसाउने बाटो त हामीले सबै काम सकेर हिँडेपछि त कसैले केही बोल्ने बाटै छैन।
अह अह
ट्याक्क खाना पाकेको छ, के गर्नुपर्ने, गाई भैँसी पाले अनि घाँस ल्याएर टकराइदिए, अनि ट्याक्क पारेपछि त कोही फलाना भैँस भनेर कसैले पनि केही बोल्न पाउँदैन नि कि त्यसमा चाहिँ।
अह अह
त्यो किनभने लथालिङ्गै पारेर छोड्यो भने घरकाले रिसाउने कुरो हुन्छ होइन।
अह
ट्याकटुक्क पारेर छोडेपछि त कोही बोल्ने नै अवस्था नपारिकन त्यसरी हिँड्छु कि म।
अह
मलाई हिँड्नु पऱ्यो भने फेरि मेरो टाइम कस्तो हुन्छ भने जति बजे भने त्यहाँभन्दा 15 मिनट अगाडि मलाई पुग्नुपर्छ। जहाँ पनि म अफिस जानुपर्ने भए पनि म सबैभन्दा पहिला जानुपर्ने होइन, पहिल्यै सधैँ म पहिल्यै पुग्नुपर्ने कि मेरो त्यो नै ढिलो ढिलो त जाने त कोही पनि होइन मेरो चान्स।
अह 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 अह
आज मात्रै यहाँ ढिलो आएको, म काम त्यसले बाहिर गएको थिएँ होइन।
अह
अनि त्यही भएर ढिलो भयो भन्नु होला, तर मेरो यस्तो अपर्जनको काम मैले सकेर आएको छु आज होइन। अब यहाँ नभनौँ त्यो कुरा।
कहीँ न कहीँ त तपाईँ प्रथमै भएर जानुभएको छ यहाँ।
हजुर, प्रथमै अनि प्रथम त म सबभन्दा पहिला आएर यो मिटिङको दिन यो फोहोर हुन्थ्यो सबै बढारेर च्याटचुट्ट पारेर टेबल टेबल पुछेर ट्याक पारेपछि बल्ल अरू आउने के, त्यो मैले मात्रै के लिनु आएर चाहिँ भने जस्तो लाग्थ्यो कि कहिले काहीँ त अचम्म लाग्थ्यो मलाई चाहिँ।
घर परिवारबाट साथ र सहयोग पाइराख्नु भएको छ।
अनि एकदम घर परिवारले चाहिँ त्यस्तो आफूले ट्याकटुक्क पारेर छोडेपछि तँ किन गइस् भनेर कहिले पनि भन्नुहुन्न कि त्यस्तो कुरा।
सँगसँगै यसै संस्थाको सचिवजी हुनुहुन्छ, उहाँको शुभ नाम रहेको छ अप्सरा बराल। उहाँ गोलचौतारा महिला विकास समितिको कोषाध्यक्ष पदमा हुनुहुन्छ भने गतिशील महिला आमा समूहको सचिव पदमा हुनुहुन्छ। उहाँ पनि विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर काम गर्नुभएको छ। उहाँ पनि एकजना महिला भएर हामी पुरुष सरह काम गर्न सक्छौँ भन्ने उद्देश्य बोकेर हिँड्नु भएको छ। तपाईँले चाहिँ समयलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
समय त महिलाको त त्यही त हो, आफूले गर्नुपर्ने काम अब श्रीमानले छोराछोरीले भात पकाउँदैनन्, घर पुस्दैनन्, लुगा धुँदैनन् होइन। त्यो त आफूले बिहान चाँडै उठेर हुन्छ कि दिउँसो अरू सुत्छन् भने मैले जागिर त गर्दिनँ, नसुतेर हुन्छ कि बारीमा काम पनि गर्नु पऱ्यो, भैँसी बाली भैँसीलाई घाँस पनि काट्नै पऱ्यो, त्यो समय त आफूले मिलाउनु हो, मिलाउन सकिन्छ।
त्यो भन्न चाहनुहुन्छ। जस्तै यति बेला चाहिँ गतिशील महिला आमा समूह जुन चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 5 को मातहतमा रहेको छ। अन्तिममा हामी कार्यक्रमको अन्तिममा पनि छौँ। मैले प्रश्न गर्न छुटेका र हजुरले भन्नै पर्ने केही भए संस्थापक अध्यक्षज्यू।
अब हामीले चाहिँ बिचमा यो तपाईँले जस्तो अहिले अध्यक्षज्यूलाई सोधिराख्दाखेरि होइन, यो सिपमूलक कार्यहरू के के भयो, तालिम के भयो भन्नुभयो नि, जस्तो दिदीले भन्नुभयो केही छुटेका कुराहरू चाहिँ म थप गर्न चाहन्छु। पहिला हामीले यो हलभित्रै दिदीबहिनीहरूलाई ल्याएर राख्दाखेरि उठेर नामसम्म भन्नु सक्नुहुन्थेन कि होइन। अनि उहाँहरूलाई चाहिँ हामीले यति प्र्याक्टिस गराइयो कि अब उठ्नुहोस्, तपाईँ कमसेकम नमस्कार, मेरो नाम यो हो, म यति वर्ष भएँ, मेरो घर यहाँ हो भनेर आफ्नो परिचय, साधारण परिचयसम्म पनि दिन नसक्ने दिदीबहिनीहरूलाई हामीले धेरै प्र्याक्टिस गरायौँ। कति दिन त म आफैले पनि तालिम गएर यहाँ दिएर होइन दिदीबहिनीहरूलाई, जस्तो अब हामी सचिव, म कोषाध्यक्षले हामीले चाहिँ 3 दिनसम्म, 3 दिन त हामीले तालिमै गरायौँ कि हामी आफैले दियौँ कि होइन। हामीले सुरु सुरुमा अनि यस्तो गऱ्यौँ। अनि बोल्ने कलामा पनि मैले चाहिँ के गर्थेँ भने अब सबै दिदीबहिनीहरूलाई इक्वाइल सिस्टमले आज जानुभएछ भने भोलि अर्को जाने, पछि अर्को जाने होइन, त्यसरी चाहिँ पठाउने गर्दा गर्दै अहिले एकजना बहिनी कृषिको उहाँ केन्द्रमै पुगिसक्नु भएको छ, सीता बराल भन्ने बहिनी अहिले यहाँ तल्लो ग्रास लेभलदेखि नै माथि पुगिसक्नुभयो। उहाँ भन्नुहुन्छ हरेक बेला म्याडमले उहाँ चाहिँ केही सानो काम गऱ्यो भने म चाहिँ पुगिहाल्ने कि, मैले लेखिदिने, सिकाइदिने, एकछिन बोल्ने प्र्याक्टिस गराइदिने होइन। अहिले बोल्दा बोल्दै उहाँसित कला पनि छ, उहाँ चाहिँ गीत गाउन सक्नुहुन्छ। अनि उहाँ चाहिँ अब गीतले पनि एकदम पर्फेक्ट, बोल्ने कलामा पनि अहिले उहाँ हामीभन्दा पर्फेक्ट भइसक्नुभयो कि। अनि अब अहिले कति धेरै दिदीबहिनीहरूलाई हामीले बोल्ने कलाको अब हामी सुरु सुरुमा गयौँ, हामीले एउटा दुईवटा देखेपछि हामी आफैले दिन थाल्यौँ कि, अनि दियौँ। अब जस्तो चाहिँ अब अहिले दिदीले भनिसक्नुभयो मन्जु नेपाली भन्ने बहिनी पनि हाम्रो उहाँ अहिले गार्मेन्ट चलाएर होइन, अहिले विगत उहाँ त अब हाम्रो संस्थाको एक दुई वर्षैपछि नै उहाँ चाहिँ त्यो हामीले कटिङ तालिममा पठाएका थियौँ। त्यहाँ पठाउने बित्तिकै हामीले 5जना बहिनीहरूलाई पठाएको मध्ये घरेसी कामको लागि त अलिअलि 2-3 जना बहिनीहरूले गर्नुभएको छ, तर फिल्डमै उत्रिएर त्यत्रो गार्मेन्ट उद्योग चाहिँ उहाँ मन्जु नेपाली बहिनीले खोल्नुभयो कि होइन। प्रेम नेपाली पत्रकारको श्रीमती हो उहाँ, तपाईँले पनि चिन्नुहुन्छ। अनि उहाँ चाहिँ अहिले चाहिँ अब एकदमै हाइलाइटेड भइसक्नुभयो, अब उहाँ धेरै माथि पुगिसक्नुभयो। त्यस्तै हामीले कुसन बनाउने तालिमहरू पनि दियौँ होइन। अनि हामीले यो के थियो खराईहरू होइन, खराईहरूको गुडियाहरूको खराईहरूको हामी अरूले दिएको तालिममा सहभागी हुने अनि चाहिँ त्यो तालिम चाहिँ दिदीबहिनीहरूलाई गर्नु भनेर कतिपय कुराहरू त हामी यहाँ आएर पनि फेरि त्यसलाई रिभ्यू गऱ्यौँ होइन। अनि त्यसरी अचार बनाउने तालिमहरू हामी संस्थामै पनि बनायौँ। अब हामीले धेरै सिपहरू चाहिँ दिदीबहिनीहरूलाई चाहिँ सिकाएका छौँ प्रत्यक्ष या अप्रत्यक्ष रूपमा। अब गर्ने र नगर्ने त इच्छा पनि हुन्छ कि, तपाईँको म गर्छु भन्यो भने मान्छेले गर्छ हेर्नु होइन, व्यावसायिक रूपमा गर्छ। अब कतिलाई चाहिँ हामीले त्यो चिप्सहरू, आलु चिप्सको तालिमहरू गरायौँ होइन। धेरै दिदीबहिनीहरूले आलु चिप्सको तालिमहरू लिनुभयो। बोल्ने कलामा त अहिले अब दिदीबहिनीहरू लगभग यो बोल्ने कलाको तालिम चाहिँ खासै दिनुपर्छ होला भन्ने मलाई लाग्दैन। अब त्यतिसम्म उहाँहरू पर्फेक्ट भइसक्नु भएको छ। अहिले बुढी आमाहरू पनि अब कसिएर बोल्न सक्ने हुनुहुन्छ होइन। अब बचत गर्ने पाटोमा एउटा के भन्नुभयो भने यो कुरा हामीलाई पहिले सिकाइदिएको भए यहाँको अलि उमेर गएको दिदीबहिनी आमाहरूले के भन्नुभयो भने त्यो बेलामा हामीलाई यो सिकाइदिएको भए हाम्रो ब्याङ्कमा अहिले पैसा कति हुन्थ्यो होला। जस्तो कि व्यक्तिगत रूपमा पनि मैले अब यहाँ कतिजना दिदी आमाहरू दिदीबहिनीहरूको मैले आफै पनि लगेर चाहिँ सहकारीमा खाताहरू खोलिदिएँ। अहिले पैसा जम्मा गर्ने काममा उहाँहरू निरन्तर लाग्नुभएको छ व्यक्तिगत रूपमा होइन। अनि अब उहाँहरूले भन्नुहुन्छ यहाँ पनि यसरी बचत गर्न सिकाउनु भयो, व्यक्तिगत रूपमा पनि तपाईँले पहिले यस्तो तपाईँले जस्तै सिकाइदिने भएको भएदेखि हाम्रो पैसा हामी डोको बोकेर तरकारी बेच्ने बेलाको पैसा सञ्चित गरेर राख्यौँ, अहिले कति हुन्थ्यो होला। अब अहिले चाहिँ हात खुट्टा पनि अब बसिसक्यो, अब गर्न नसक्ने बेलामा हामीले यस्तो काम पनि सिक्यौँ भनेर खुसी मान्नुहुन्छ।
जस्तै यति बेला चाहिँ अध्यक्षज्यूतिर जान चाहन्छु। संस्थापक अध्यक्ष, सचिवज्यू र कोषाध्यक्षज्यूले नभनेका तर गतिशील महिला समूह आमा समूहमा भएका लुकेका कुरा केही छन् भने राखिदिनुहोस्।
लगभग त हाम्रो अब सबै संस्थापक अध्यक्षले भन्नुभयो, अनि त्यहाँबाट बाँकी रहेको हाम्रो कोषाध्यक्ष, संस्थापक कोषाध्यक्षले भन्नुभयो। अब अरू खासै बाँकी त्यस्तो केही छैन। दिदीबहिनीहरूलाई हामीले अब अझै पनि हामीले केही गरौँला होइन। अब हुन त हामी अब लगभग धेरै जस्ता दिदीबहिनीहरू 50को हाराहारीमै भएका दिदीबहिनीहरू छौँ। उमेर 50 पुगे पनि हामी बल्ल 20-25 वर्षका भएछौँ भनेर हामी चाहिँ दौडिँदैछौँ। केही गरौँला भोलि दिदीबहिनीहरूलाई अब पाटो बचतको मात्रै नभइकन भोलि अब बुढेसकालमा सबै कोही अब अफिस जानेहरू उस भएर होइन, अफिस सकेर के भन्छ डिस्चार्ज भएर बसेकाहरूलाई अब केही न केही गरौँला, पछि भवन बनाउँला, दिदीबहिनीहरू केही नभए बत्ती काटौँला, भजन गाउँला, बसौँला भनेर हामीले एउटा भवन बनाउने हाम्रो मेन उद्देश्य त्यो छ। त्यसमा चाहिँ हामीलाई अब साथ दिने दिदीबहिनीहरू नभए पनि हाम्रै संस्थाको उसबाट भए पनि हामीले बनाएर त्यो गर्ने हाम्रो उद्देश्य छ। र दिदीबहिनीहरूलाई पछि बुढेसकालमा चाहिँ अब छोराछोरीहरू सबैका विदेश जाने कता कता जाँदाखेरिमा अब वृद्ध भइसकेपछि बुढाबुढी भएको बेलामा दिदीबहिनीहरूलाई यो गतिशीलले चाहिँ एकदम राम्रो काम गरोस् कि हामी यसरी यो संस्थामा बसिएछ र अहिले हाम्रा दिदीबहिनीहरू यसरी दुःख पीडाहरू कुनै दिन दुःख होला, कुनै दिन हाँसो खुसी होला, त्यो सबै बाँडेर दिदीबहिनीहरू बस्न पाइयोस्, यो हाम्रो मेन उद्देश्य छ। यही भन्न चाहन्छु।
यही भन्न चाहनुहुन्छ। जस्तै अब आउँदै गरेको विजय दशमी, छठ पर्व, दीपावलीमा पनि अब भनौँ न कोभिडले त देश नै माइनसतिर झरिरहेछ, ओह्रालो लागिरहेको अवस्था छ। यो दसैँ तिहार छठ पर्वमा फजुल खर्च कम गर्ने, मितव्ययी बन्ने, अब तपाईँ त संस्थापक कोषाध्यक्ष पनि हुनुहुन्छ, यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ अनि तपाईँको टोलमा बसोबास गर्ने टोलवासीलाई यो दसैँ कसरी मनाउनुहुन्छ भनेर एउटा सन्देश केही दिन चाहनुहुन्छ भने दिनुहोला।
मैले के भन्न चाहन्छु भने अब चाडपर्व हाम्रो सांस्कृतिक कार्यक्रम हुन् होइन, यसलाई चाहिँ हामीले भुल पार्नु हुँदैन, मनाउँदै जानुपर्छ। तर मितव्ययिता अपनाएर र कोभिडबाट हामी बचेर हामीले मनाउनुपर्छ हाम्रो चाडपर्वहरू। धेरैजना जम्मा नहुने होइन, अनि अब धेरै इष्टमित्र कहाँ सबै ठाउँ पुगिन्थ्यो भने अब सम्भव भएसम्म थोरै थोरै कहाँ जाने, थोरै थोरै कहाँ गए पनि अलिकति खर्च पनि मितव्ययिता हुन्छ। अनि त्यसपछि आफू पनि रोगबाट पनि बचिन्छ नि त। अनि जस्तै नगई नहुने ठाउँमा जानु नै पर्छ र नगए पनि हुने ठाउँमा नगएर पनि हामीले चाडपर्वहरू मनाउँदै जाउँ भन्न चाहन्छु मैले चाहिँ।
त्यही भन्न चाहनुहुन्छ। सचिवज्यूले चाहिँ उहाँहरूले नभनेका कुरा यी गतिशील आमा महिला समूहका केही कुरा छन् भने हामी कार्यक्रमको निकै अन्त्यमा पनि छौँ, अन्त्यमा राखिदिनु होला।
अब कुरा त हाम्रो अब सबै निवर्तमान अध्यक्ष, अहिलेको हालको अध्यक्ष, निवर्तमान कोषाध्यक्षले सबै भनिसक्नुभयो। मैले अब यही कोभिडको बारेमा भन्छु होइन, हाम्रा साथीहरूलाई पनि सिकाउँछु, समाजलाई सिकाउँछु, नगई नहुने ठाउँमा जाउँ, सामाजिक दूरी कायम गरौँ, मास्कको प्रयोग गरौँ। मास्क लाउँदा जहिले पनि यो डोरीमा समाऊ, यो बिच भागमा नसमाऊ होइन, यो डन्ठी भएकोलाई यसरी माथि पारेर लाउँ, अनि पटक पटक साबुन पानीले हात धुौँ। चाडपर्व भट्किलो छ हाम्रो, हामी नेपालीहरूको चाड धेरै पनि छन् र भट्किला पनि छन्। अहिले कोभिडले गर्दा चाड आफ्नै घरमा बसेर मनाउँ, माइत मावला हामी पनि गइन्थ्यो, नजाउँ बरु बाँचे अर्को वर्ष जाउँला। अहिले रोगसँगै बचौँ, रोगले धेरैलाई रोग लाग्यो भने सरकारको ढुकुटी पनि रित्तिन लागिसक्यो, सरकारले पनि उसमा जाँदैछ होइन, त्यही भन्न चाहन्छु म।
त्यही भन्न चाहनुहुन्छ।
हजुर,
जस्तै कोभिड लाग्नै नदेऊ भन्ने सन्देश चाहिँ।
लाग्दैन, पटक पटक साबुन पानीले हात धुौँ, सेनिटाइजर बोकेर हिँडौँ, बाहिर कतै जाउँ, जानै पर्ने ठाउँमा मात्रै जाउँ, भिडभाड नगरौँ, सामाजिक दूरी कायम गरौँ, घरमा साबुन पानीकै प्रयोग गरौँ, हात धोइराखौँ, घर पनि धेरै पाहुना नबटोलौँ, आफू पनि पाहुना हुन नजाउँ, आफ्नै घर बसौँ।
त्यही भन्न चाहनुहुन्छ।
सबै अब यो 1-2 वर्ष बसेर रोगलाई रोकथाम गर्न सकिन्छ भने उपचार छैन, भ्याक्सिन छैन होइन, रोगको सरुवा रोग हो यो। त्यही भएर सकभर भिडभाडमा नगई नहुने ठाउँमा मात्रै जाउँ, पनि सामाजिक दूरी कायम गरौँ, मास्क प्रयोग गरौँ, पन्जा लाउँ है, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
मेरो थोरै एउटा मैले छुटाएको छु है, कोषको व्यवस्थापनमा अर्को एउटा पनि हामीले काम गरेका थियौँ।
बा हुन्छ, राख।
त्यसमा चाहिँ म कार्यरत रहेको संस्था कृषि विकास ब्याङ्कले पनि सामाजिक सामुदायिक कार्यक्रम गरेँ भनेर विभिन्न ठाउँमा त्यस्तै रकमहरू दिन्छ के, त्यस्तै हामीले पनि किन नमाग्ने थियौँ भनेर हामीले यहाँ पानी ट्याङ्की बनाउने, हाम्रो भवन बनाउने भनेर चाहिँ हामीले 50-60 हजार रुपियाँ त्यहाँबाट हामीले ल्याएका छौँ कि अझै पनि त्यो मैले बिर्सेछु। अहिले त्यो ब्याङ्कलाई पनि म हामीले रकम उपलब्ध गराए बापत धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हुन्छ, यतिन्जेल कार्यक्रम छायाङ्कनमा अन्तर्वार्ताको माध्यमबाट रह्यौँ। यति बेला पोखरा महानगरपालिका वडा नम्बर 5 को मातहतमा रहेको गतिशील महिला आमा समूह जुन चाहिँ मालेपाटन गोल चौतारामा अवस्थित छ, यसमा चाहिँ अध्यक्षज्यू हुनुहुन्छ, संस्थापक अध्यक्षज्यू हुनुहुन्छ शारदा अधिकारी, अध्यक्षज्यू हुनुहुन्छ बिमला आचार्य, सचिवज्यू हुनुहुन्छ अप्सरा बराल र संस्थापक कोषाध्यक्ष हुनुहुन्छ तारा देवी बराल। उहाँहरूसँग विशेष कुराकानी गऱ्यौँ। यो विशेष कुराकानी चाहिँ तपाईँले माछापुच्छ्रे एफएमको युट्युब पेज र फेसबुक पेजमा हेर्न सक्नुहुन्छ। साथसाथै माछापुच्छ्रे एफएमको 91 मेगाहर्जबाट पनि तपाईँले प्रत्यक्ष सुन्न सक्नुहुन्छ। यति भन्दै समय र संवादका लागि थोरै अन्तिममा केही छ भने।
अन्तिममा सन्देश दिन चाहन्छु। आउँदै गरेको यो 2077 सालको विजया दशमी होइन, अनि दीपावली, छठ र यो पछिका सम्पूर्ण चाडपर्वहरूमा सबैलाई सुख शान्ति र समृद्धि छाओस् र यो कोभिडको महामारीको जोखिमबाट हामी बच्दै आफ्नो घाँटी हेरेर हाड मिल्ने तर्खरतिर गई चाडपर्व मनाऊ र सबैजना चाहिँ रोगदेखि सजग हौँ र सबैजना जे छ जहाँ जस्तो परिस्थिति छ त्यस्तै परिस्थितिमा रमाउँ। अर्काको देखेर चाहिँ आफू चाहिँ ओहो मेरो यस्तो भयो भन्ने खिन्नता चाहिँ कसैले पनि बोध नगराउँ। सुख शान्ति र समृद्धि सबैलाई विजया दशमीले दियोस् भन्न म अन्त्यमा चाहन्छु। हस्, धन्यवाद।
आफ्नो स्थिति जस्तो छ त्यही अनुसारको खर्च गरौँ भन्न चाहनुहुन्छ। हामी बाँचियो भने चाहिँ जगत देख्न पाइन्छ भन्ने कुरा गर्नुभयो। समय र संवादका लागि चारैजना संस्थापक अध्यक्ष, संस्थापक कोषाध्यक्ष र सचिवज्यूलाई हृदयदेखि नै मेरो व्यक्तिगत रूपमा र माछापुच्छ्रे एफएमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा पनि हामी जोडिन्छौँ। धन्यवाद।
हाम्रो तर्फबाट पनि हजुरलाई एकदम धेरै धेरै
धन्यवाद। यहाँसम्म आएर हाम्रा होइन आफ्ना मनका कुरा र संस्थाका कुराहरू चाहिँ राख्न पाएकोमा हामी तपाईँ दुवैजनालाई धन्यवाद दिन चाहन्छौँ र माछापुच्छ्रे एफएमलाई पनि।
हुन्छ, धन्यवाद।
हस्।